नमस्कार, तपाईलाई स्वागत छ नेपाल सञ्जालमा। म पार्वता अर्याल। यो भिडियोमा म सन्तानको योजना बनाउँदा महिला र पुरुष दुवैले ध्यान दिनुपर्ने सम्पूर्ण कुराबारे जानकारी दिनेछु। यदि सन्तानको योजना बनाउँदै हुनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। सन्तान जन्माउनु खुसीको कुरा मात्र होइन, यो जिम्मेवारी, तयारी र समझदारीको पनि विषय हो। सही योजना बनाइयो भने आमा बुबा र सन्तान दुवैको जीवन सजिलो हुन्छ। सन्तानको योजना बनाउँदा के कस्ता तयारीहरू गर्नुपर्छ त? सबै कुरा बुझेर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। पहिलो नम्बरमा छ आपसी सहमति र मानसिक तयारी। सन्तान जन्माउनु अघि दुवैजनाको सहमति हुनु जरुरी छ। एक अर्का बीचको विश्वास, सहयोग र समझदारी बलियो हुनु आवश्यक छ। नयाँ जीवन ल्याउनु अघि मानसिक रूपमा तयार हुनु जरुरी छ, जस्तै तनाव, थकान र भावनात्मक उतार चढाव। त्यस्तै अर्को रहेको छ आर्थिक तयारी। शिशुको पालन पोषण, स्वास्थ्य र शिक्षा लगायतमा धेरै खर्च लाग्छ। तपाईको मासिक आम्दानी, बचत र खर्चको समीक्षा गर्नुहोस्। स्वास्थ्य बिमा, आकस्मिक कोष र भविष्य योजना तयार गर्नु बुद्धिमानी हुन्छ। त्यस्तै महिला र पुरुष दुवैजनाका लागि स्वास्थ्य परीक्षण गर्नु राम्रो हुन्छ। महिलाहरूका लागि प्री कन्सेप्सन चेकअप अनिवार्य हुन्छ। Thyroid, haemoglobin, blood pressure, sugar level, HIV, hepatitis जस्ता परीक्षण गर्नुपर्छ। महिनावारी नियमित छ कि छैन भनेर पनि जाँच गर्नुपर्छ। यदि PCOS, थाइराइड रोग छ भने त्यसको उपचार अघि नै गर्नु राम्रो हुन्छ। पुरुषहरूका लागि वीर्य परीक्षण गरेर शुक्रकीटको सङ्ख्या र गुणस्तर बुझ्नुपर्छ। धुम्रपान, मदिरा सेवन, अत्यधिक तनाव वा तौल जस्ता कुरा शुक्राणु उत्पादनमा असर गर्न सक्छन्। यदि टेस्टिसमा सुजन वा कमजोरी छ भने डाक्टरसँग सल्लाह लिनुपर्छ। सन्तानको योजना बनाउनु अघि महिला र पुरुषले ध्यान दिनुपर्ने कुरा अन्तर्गत जीवनशैली र खानपान पनि रहेको छ। दुवैजनाले सन्तुलित आहार खानुपर्छ। फलफुल, सागसब्जी, प्रोटिनयुक्त खाना, आइरन र फोलिक एसिड खानुपर्ने हुन्छ। धुम्रपान, मदिरा, जङ्क फुड र अत्यधिक कफीलाई त्याग्नुपर्छ। नियमित व्यायाम, योग र पर्याप्त निद्रा अत्यन्त आवश्यक छ। त्यस्तै महिलाले प्रिकन्सेप्सनबाटै फोलिक एसिड सुरु गर्नुपर्छ, जसले गर्दा गर्भमा रहेको शिशुको मस्तिष्क र मेरुदण्डको विकासमा सहयोग गर्छ। त्यस्तै सही समय र प्रजनन चक्र बुझ्नु आवश्यक हुन्छ। महिलाको महिनावारी चक्र अनुसार ओभुलेसन समय पत्ता लगाउनुहोस्। यो सामान्यतया महिनावारीको 12 देखि 16 दिनको बीचमा पर्छ। यही समयमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। यसका लागि ओभुलेसन क्याल्कुलेटर, एप्स वा टेस्ट किटको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ उमेर र जोखिम। महिलाका लागि 20 देखि 35 वर्षको उमेर गर्भधारणका लागि उत्तम मानिन्छ। 35 वर्षभन्दा पछि जोखिम बढ्न सक्छ, जस्तै उच्च रक्तचाप हुने, गर्भपतनको सम्भावना, बच्चामा समस्या देखिन सक्छ। पुरुषको उमेर पनि 40 वर्ष नाघेपछि शुक्राणुमा असर आउन सक्छ। अर्को रहेको छ जानकारी र पूर्व तयारी। गर्भावस्था, नवजात शिशुको हेरचाह, खोप, स्तनपान जस्ता विषयमा जानकारी लिनुहोस्। सरसफाई, खानपान, यौन स्वास्थ्यको अभ्यास सुधार गर्नुहोस्। आवश्यकता परेमा प्रसुति विशेषज्ञ, गाइनोकोलोजिस्ट वा परिवार योजना सेवाबाट परामर्श लिन सकिन्छ। त्यस्तै अन्तिममा रहेको छ भावनात्मक समर्थन र निरन्तर साथ। गर्भावस्थामा महिलालाई थकान हुने, मुड स्विङ हुने, उल्टी आउने, टाउको दुख्ने आदि समस्या आउन सक्छ। त्यसैले पुरुषले सधैँ साथ दिनु, सहयोग गर्नु, कुरा बुझ्ने प्रयास गर्नु जरुरी हुन्छ। दुवैले मिलेर यो यात्रालाई सहज बनाउनु नै सफल परिवारको आधार हो। सन्तानको योजना बनाउनु भनेको नयाँ जीवनको स्वागत गर्न तयार हुनु हो। जिम्मेवारीपूर्वक गरिएको तयारीले तपाईको परिवार सुरक्षित, सन्तुलित र खुसी रहन्छ। यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को जानकारीमूलक भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्। नमस्ते।